प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले देश बनाउनका लागि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बीचको गति एउटै हुनुपर्ने बताउनु भएको छ। पूर्व सांसद मञ्चले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभामुख अर्यालले कानून निर्माण गरेर देश निर्माण गर्न राज्यका तीनवटै अङ्गको गति एउटै हुनुपर्ने बताउनु भएको हो। मुलुकलाई आवश्यक नीति नियम बनाउन सबैको नियत सफा हुनुपर्ने उहाँले बताउनुभयो।
अग्रजहरूको, विज्ञहरूको त्यो अनुभव अनि यहाँहरूको त्यो जुन अथक दुःख गराई त्यो राजनीतिमा तत्कालीन समयमा यो देश निर्माण गर्नका लागि जनजीविकाको विषयमा यहाँले गरेको त्यो दुःख, त्यो अनुभव, त्यसपछि हामीभन्दा पछिल्लो पुस्ता जुन हामीभन्दा धेरै एकदमै ट्यालेन्ट भएर हुर्किरहेको एउटा पुस्ता छ जसले हामीलाई सिकाउन खोजिरहेको छ र त्यो पुस्ता अनि अहिले एउटा हामीहरूको पुस्ता जो काम गर्ने एउटा हुटहुटी बोकेर आएको छ। यो तिनवटा पुस्ता मिलेर अगाडि गयो भने मात्रै साँच्चै नै यो देश बस्न लायक हुनेछ र यो देशको जनताले खोजेको देश बन्नेछ भन्ने हाम्रो ठम्याइ हो। त्यस कारणले कानुन निर्माणको क्रममा यहाँहरूले अघि राख्नु भएको जस्तै पक्कै पनि हाम्रो अहिलेको जिम्मेवारी, विधायकीहरूको जिम्मेवारी, व्यवस्थापिकाको जिम्मेवारी भनेको पुराना कानुनहरूको संशोधन या खारेज, अनावश्यक छ भने खारेज र आगामी 30औँ वर्ष, 50औँ वर्ष भविष्यलाई हेरेर अहिलेको प्रविधिलाई र आउँदै गरेको भविष्यको विकासलाई, अहिलेको चाहिँ अत्यन्तै फास्ट एउटा चाहिँ यो विकासको क्रमलाई हेरेर हामीले बनाउनु पर्ने कानुन, नयाँ कानुन निर्माण, यो चाहिँ हामीहरूको जिम्मेवारी हो भन्ने कुरामा दुई मत रहेन, यहाँहरूको त्यही नै छ। कानुनको विधेयकको निर्माण कसले गरिदिन्छ र कसलाई सोधेर गरिन्छ, कोसँग छलफल गरेर गरिन्छ भन्ने चाहिँ मेरो बहस छ। जसले यो कानुनको प्रयोग गर्नुहुन्छ, कानुनको प्रयोगकर्तालाई कस्तो कानुन बन्दैछ थाहा हुँदैन हामीलाई। हामी कानुन बनाइदिन्छौँ र तिमी प्रयोग गर भनेर लगेर लाद्ने कोसिस गर्छौँ, जसले गर्दाखेरि जनताले, प्रयोगकर्ताले आफूले प्रयोग गर्ने कानुन थाहा पाउँदैन र ऊ जबरजस्ती त्यो कानुन पालना गर्नलाई बाध्य हुन्छ। तर व्यावहारिकता त्यो छैन। न हाम्रो भूगोलले त्यसलाई स्वीकार्न सकेको छ, न हाम्रो जनताको चेतनाको लेभलले, हाम्रो एजुकेसन सिस्टमले यसलाई स्वीकार्न सकेको छ। भने यस्ता कुराहरू चाहिँ पक्कै पनि हामीहरूको यो यहाँहरूले सिकेको कुरा, यहाँहरूको अनुभव अनि हामीले अब गर्नुपर्ने प्र्याक्टिस र हाम्रा बालबच्चाले चाहेको जस्तो कानुन निर्माणमा हामी सबैको त्यो पहल हुनेछ र आगामी दिनमा अत्यन्तै देशलाई सुहाउँदो, यो देशमा बसोबास गर्ने नागरिकलाई सुहाउँदो कानुन निर्माणमा हामी सबैको त्यो किसिमको एउटा संवाद सहकार्य हुनेछ भन्ने मेरो अपेक्षासहित फेरि एकपटक गुनासोसहित अन्त हुन्छु। हाम्रा युवा सभापतिज्यूहरूलाई पनि कानुन निर्माणमा सरकारलाई घचघच्याउनको लागि न्यायालय होला, कार्यपालिका होला, व्यवस्थापिका होला, त्यस कारणले यो एउटा सरकार हो, यो तिनवटाको स्पिरिट र स्पिड मिलेन भने देश बन्दैन, नागरिकहरूले सुख पाउँदैन, जनजीविकाको विषयमा काम हुँदैन। त्यस कारणले मैले भन्ने गरेको त्यही हो कि यो तिनवटाको स्पिड र स्पिरिट मिल्नु पर्यो। यसको अर्थ यो होइन कि कहिलेकाहीँ मैले बोलेको कुरालाई व्याख्या गरिने गरिन्छ कि कानुन, संविधान अनि स्रोत र साधनको कुरा गरिन्छ। सबैभन्दा पहिला नियतको कुरा गरौँ। यदि नियत सफा भयो भने स्रोत सोर्सहरू पाइन्छ र हामी नीति नियमहरू बनाउनलाई त्यो नियतले नै काम गर्नुपर्छ भन्ने लाग्छ।